ल नमस्कार सम्पूर्ण साथीहरूलाई, 안녕하세요। आजको कक्षामा स्वागत छ। हामीले सादाङ्गेको हिजो 12वटा ग्रामर सकेर आज हामी 13 नम्बरको ग्रामरमा छौँ र हामीले पठाएको सादाङ्गेको मुनपबको पेज नम्बर 13 मा हेर्न सक्नुहुन्छ है त। र यो ग्रामर चाहिँ अलिकति तपाईँहरूले सायदै पहिला नपढेको हुनसक्छ है त, अलिकति इम्पोर्टेन्ट पनि छ। यो क्रियापदमा प्रे भन्ने ग्रामर छ है त। यसको अर्थ चाहिँ के हुन्छ भन्दा सिधा यसलाई अर्थ लगाउँदा डट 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 नु तर भन्ने अर्थ लाग्छ भने यो प्रयोग कति बेला गरिन्छ भन्दा पहिलेको कुरा मान्दै गर्दा पनि केही शर्त, नियम, सानो सीमा अथवा चेतावनी देखाउन प्रयोग गरिन्छ। जस्तै यस्तो गर्न सक्छौ तर शर्त चाहिँ यो हो भन्ने अर्थमा प्रयोग हुन्छ। जस्तै तपाईँले कम्पनीमा फुजाङनिमलाई 12 बजीदेखि 1 बजीको बिचमा खाना खाने छुट्टी छ, अब यो छुट्टीमा चाहिँ म बाहिर गएर आउँदा पनि हुन्छ भनेर भन्नुभयो भने फुजाङनिमले बाहिर जान चाहिँ जाऊ तर 1 बजीभन्दा पहिला नै कम्पनीमा आइपुग्नुपर्छ है भन्यो भने के भयो त, खा थोए खुरन्दे हान्सी छने वाया देयो भन्न सक्छ होइन। 1 बजेभन्दा अगाडि आउनुपर्छ। र यस्तो कन्डिसनमा थोए भन्ने ग्रामरलाई प्रयोग गर्न सकिन्छ। फात्सिम होस् कि नहोस् थोए नै प्रयोग गर्नु पर्यो। अब एक्जाम्पल हेऱ्यौँ भने सजिलो हुन्छ है त। मैले लिङ्क पठाउन बिर्सेँ कि क्या हो एकैछिन है त। ओके ल, लामिनले भन्दैछ मेछिल छनबुत्थ खेसक फेगा आफूको सल्साहरू ल्यायो। केही दिनदेखि अगाडिदेखि चाहिँ लगातार पेट दुखेर सल्सा भनेको पखाला होइन, पखाला पनि चल्छ भनेर भन्दैछ। अनि उइसाले के भन्छ त, छाङयमे खल्लिस्यन हो। छाङयम भनेको आन्द्राको सङ्क्रमण भनेर भन्छ है त। छाङयमे खल्लिस्यन हो, आन्द्राको सङ्क्रमणमा चाहिँ लागेको रहेछ भनेर भन्यो। शिक्षारुल हात होए, खाना चाहिँ खानुहोस् तर छागक जगिन उम्सिगुन फी हानुन गसी छोसुम्निदा। खाना चाहिँ खानुहोस् तर छागक जगिन भनेको अलिकति चर्को पिरो मसलेदार खालको खानेकुरा चाहिँ फी हादा भनेको तर्किने, त्यहाँबाट चाहिँ अलिकति टाढा बस्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भन्यो। अब यहाँ के गर्यो, खाना खान चाहिँ पाइयो तर अलिकति के सीमा भयो भन्दाखेरि यो छागक जगिन अर्थात् तेजिलो खानेकुरा खानु भएन, मसलेदार पिरो अनि धेरै चिल्लो भएको खानेकुरा चाहिँ खानु भएन होइन। यस्तो कन्डिसनमा हामीले प्रयोग गर्न सक्छौँ यता। त्यस्तै अर्को छ, गाले भन्छ सुइनुन सिगाने फाक्के थान्ने वादो थियो, आराम गर्ने समयमा बाहिर गएर आउँदा पनि हुन्छ भनेर सोध्दैछ गाले। नाले भन्छ फाक्के थान्ने हो थ्वे, बाहिर गएर आउन चाहिँ आऊ, नुच्ची आन्थुरो खासे हो, तर ढिला नगर्ने गरी गर्नुहोस् भनेर भन्दैछ है त। उम्सिगुल माउमकत थुसी थ्वे नामगी सिमेन आन्देम्निदा। खानालाई माउमकत भनेको मन लाग्ने गरी होइन, मन भर्ने गरी चाहिँ, थुसिदा भनेको मक्ताको रेस्पेक्ट फर्म हो। खाना चाहिँ खानुहोस् तर छोड्नु भयो भने चाहिँ हुँदैन भनेर भन्दैछ। हामी बुफे सिक्ताङतिर गइयो भने खानेकुराहरू टन्न राखेको हुन्छ, जति एकताल पैसा तिरेपछि जति पनि खान सकिन्छ। र त्यहाँनिर प्रायः तपाईँले हेर्नुभयो भने भित्तामा यस्तो कुरा लेखेर राखेको हुन्छ है त। थोए भनेको के हो भनेर परिभाषा भन्नु भन्दै हुनुहुन्छ है त। थोए भनेको पहिलाको कुरा मान्दै गर्दा पनि होइन, केही कुरा हुँदैछ, पहिलाको कुरा के भन्दा यो थोए लाग्नुभन्दा अगाडिको कुरा है त, जहाँ यो ग्रामर लाग्छ त्योभन्दा अगाडिको कुरा मान्दै गर्दा पनि केही शर्त, नियम अथवा सानो सीमा वा चेतावनी देखाउन प्रयोग गर्ने। अर्थ चाहिँ नु तर भन्ने हुन्छ, गर्न चाहिँ गर तर शर्त यो है अथवा सीमा चाहिँ यो छ है भनेर देखाउनको लागि प्रयोग गर्ने ग्रामर हो है त। 한국어 실력을 늘리려면 한국 친구를 자주 만나되 한국어로 이야기해야 한다. कोरियन भाषाको दक्षता अथवा क्षमतालाई चाहिँ यदि बढाउने हो भने कोरियन साथीलाई बारम्बार भेट्न चाहिँ भेट, तर कोरियन भाषाद्वारा नै कुराकानी गर्नै पर्ने हुन्छ। अङ्ग्रेजीमा कुराकानी गर्यो भने चाहिँ हुँदैन भन्ने अर्थ आयो होइन। अरू भाषामा कुराकानी गरेर भएन, कोरियन भाषामै गर्नु पर्यो। भनेपछि के त भन्दा यदि यो अगाडिको कुरा गर्ने हो भने चाहिँ पछाडिको शर्त चाहिँ आवश्यक पर्यो। के गर्नु पर्यो त भन्दा कोरियन भाषाद्वारै कुराकानी गर्नु पर्यो। र यो अर्थ चाहिँ के त तर भन्ने लाग्छ भनेर बुझ्नु पर्यो है त। अब यस पछाडि हामीले अस्ति पढेका थियौँ खनी भन्ने ग्रामर होइन। अब यसैको हेर्दाखेरि पास्ट टेन्स जस्तो छ तर फरक हुन्छ है त, झुक्क्याउँछ यो दुईटा ग्रामरले चाहिँ ठ्याक्कै झुक्क्याइदिन्छ है त। क्रियापदमा अत्तनी, अब यो ठाडोवाला आयो भनेदेखि चाहिँ अत मात्रै नभएर अत्तनी, आत्तनी, हेत्तनी पनि हुन्छ है त, यत्तनी पनि हुन्छ। ए अनि भन्ने भयो, पास्टमा भयो। हामीले दनीलाई चाहिँ अनि मात्रै भनेको थियौँ, यसमा चाहिँ ए अनि होइन, अर्थात् गरे अनि, पहिला भइसकेको कुरामा अनि अनि थपेर त्यस पछाडि एउटा परिणाम आउँछ भन्ने कुरा हुन्छ। प्रयोग कति बेला गर्ने भन्दा भूतकालमा आफूले प्रत्यक्ष रूपमा देखेको वा अनुभव गरेको कुराबाट आएको परिणाम देखाउन प्रयोग गरिन्छ, तर शर्त के भन्दा कर्ता आफै हुनु पर्यो, स्वयं कर्ता चाहिँ स्वयं हुनुपर्छ। देखेको कुरामा मिल्थ्यो दनीमा चाहिँ मैले देखेँ साथीले गर्दै थियो भन्ने भयो, तर म आफै कर्ता भयो भने चाहिँ अत आत्तनी लगाउनै पर्यो है त। आफैले गरेको काम त्यसपछि आएको परिणाम प्राय नतिजामा नयाँ जानकारी हुन्छ होइन। यस्तो गरेँ अनि त्यस पछाडि यो भयो भन्ने भयो। यसमा नेगेटिभ पोजिटिभ भन्दा पनि एउटा नयाँ जानकारी हुन्छ भनेर बुझ्न सकिन्छ है त। फाच्छिम छ फाच्छिम छैन, अत्तनी आत्तनी हेत्तनी यत्तनी। यत्तनी कति बेला लाग्छ भन्दा भिएसटीमा के हुनु पर्यो त, फाच्छिम बिनाको यी हुनु पर्यो, त्यस्तो कन्डिसनमा यत्तनी लाउन सकिने भयो। यदि भिएसटीमा चाहिँ ओ र आ छ भने आत्तनी प्रयोग गर्नु पर्यो। भिएसटी यदि हादामा, भिएसटी भन्दा पनि भव चाहिँ यदि हादामा छ भनेदेखि हेत्तनी प्रयोग गर्नु पर्यो र बाँकी सबैमा अत्तनी प्रयोग गर्ने। र यदि भिएसटीमा चाहिँ यी छ भने यत्तनी प्रयोग गर्न सकिन्छ है त। उदाहरणमा आन्जेलाले भन्दैछ, के भन्छ त भन्दा छैसुन्सी मोक्सोरीगा वे खुरे हो। छैसुन्जी मोक भनेको घाँटी, सोरी भनेको आवाज, घाँटीको आवाज भन्नेको अर्थ के त आवाज भन्ने कुरा भयो होइन। आवाज किन त्यस्तो हो भनेर सोध्दैछ। छैसुनले जवाफमा भन्छ अझै यागु जाँगेछ खुन सोरीरो उङवनुल हेत्तनी मोगी आफुनको कथा हो। हिजो यागु जाङ भनेको के हो त, बेसबल खेल्ने मैदानमा होइन, खेल मैदानमा चाहिँ ठुलो आवाजद्वारा उङवन हादा भनेको हुटिङ गर्नु है त। हादा आयो भने के हुने भयो त, हेत लगाउनु पर्यो, हेत तनी लाउनु पर्यो। हुटिङ गरे अनि घाँटी चाहिँ दुखे जस्तो छ भनेपछि के भयो त, कर्ता ऊ आफै छ होइन, आफै कर्ता हुनु पर्यो है त। त्यस्तै अर्को गाले भन्छ हाङ्गुको सिल्यगी मानि नुरन्ने हो। कोरियन भाषाको दक्षता चाहिँ अथवा क्षमता चाहिँ धेरै बढेको रहेछ भनेर अलिकति प्रशंसा गर्दैछ है त। नाले भन्छ मेल हाङ्गुका थुरामाहरू फात्तनी हाङ्गुका सिल्यगी छुवाजस्य। दिनै पछि होइन, मेल भनेको दिनै पछि, मेदाल भन्यो भने प्रत्येक महिना भन्ने भयो होइन, मेजु भन्यो भने प्रत्येक हप्ता भन्ने भयो। यहाँ मेल प्रयोग गरेको छ। प्रत्येक दिन कोरियन ड्रामालाई हेरेँ अनि कोरियन भाषाको क्षमता अथवा दक्षता चाहिँ राम्रो भइदियो। अब आजिदा पनि प्रयोग भएको छ है त यहाँ, आजिदा होइन, आजिदालाई पास्ट टेन्स बनाएको छ। अनि आजिदालाई, यो आजिदा भनेको भइदिनु भन्ने भयो, नु भयो होइन। अब नुमा एन्डिङ गर्न सकिँदैन, त्यसमा के गर्नु पर्यो त, अयो आयो लगाउनु पर्यो, इन्फर्मल भए। अब अयो आयो लगाउँदा पनि यदि पास्ट टेन्स छ भने यस सयो थप्नु पर्यो, त्यति हो होइन। यी भएको कारणले आजिदामा दा हटाएर रूप परिवर्तन गर्दा यी भएको कारणले यत प्रयोग गर्नु पर्यो पास्टमा होइन, यत अनि यस सयो भयो है त। के भयो त, दिनैपछि कोरियन ड्रामालाई हेरेँ अनि कोरियन भाषाको क्षमता चाहिँ राम्रो भइदियो भन्ने भयो। होइन, हेर्ने मान्छे ऊ आफै हुनु पर्यो है त, अरू मान्छेले हेरेको कुरा वर्णन गर्न पाइएन। आतत्तनी लगाएपछि दनी मात्रै छ भने पाइन्छ फेरि होइन। त्यस्तै अर्को छ नाजे खफिरुल मानी मास्यत्तनी छामी आन अन्दा। नात भनेको त दिन होइन, दिन भनेको दिउँसो भन्ने भयो है त। दिउँसोको 12 बजीदेखि साँझको 6 बजीसम्म यसलाई नात भनेर भनिन्छ। नाजे खफिरुल मानी मास्यत्तनी, दिउँसोमा कफी चाहिँ धेरै पिएँ अनि छामी आन अन्दा निद्रा आउँदैन। के भयो त, त्यसको असरले चाहिँ निद्रा आएन भन्ने भयो है त। त्यस्तै अर्को छ इन्थनेसुरो ओसुल छुमुन हेत्तनी हारु माने थोचाकेत्ता। इन्टरनेटद्वारा कपडालाई अर्डर गरेँ अनि एकै दिनभित्रमा आइपुग्यो भनेर भन्यो। के भयो त, यहाँ पनि कर्ता आफै छ, जसले अहिले भन्दैछ त्यही चाहिँ कर्ता छ है त। यसरी आफू कर्ता भएको बेलामा मात्रै आत अत्तनी हेत्तनी प्रयोग गर्न सकियो। अब यो दुईटा ग्रामरको थोरै कम्पेयर पनि गरौँ, सजिलो हुन्छ है त। के हो स्क्रिन? ल, आतत्तनीमा अनि अस आसमा, निक्कामा र थनीमा के फरक छ हेरौँ है त। आतत्तनी भनेको मेरो आफ्नै अनुभव हुनु पर्यो। मेरो भनेको त कर्ता, जसले त्यहाँ कुरा गर्दैछ त्यो, प्लस अनएक्सपेक्टेड रिजल्ट, र त्यस पछाडि चाहिँ नसोचेको परिणाम आयो होइन। जस्तो हिजो चाहिँ खेल मैदानमा गएर हुटिङ गरेँ, अब नतिजा चाहिँ घाँटी दुख्छ भन्ने त थाहा थिएन नि त होइन, अप्रत्याशित रूपमै आएको छ भन्ने भयो। आशा अस भनेको सामान्य कारण, यो पनि कारणै जनाउने ग्रामर हो पास्टमा होइन। आशा अस चाहिँ सामान्य कारण भयो। निक्का भनेको चाहिँ के हो त, यो पनि कारणै हो, तर निक्का प्रयोग भइसके पछाडि त्यो पछाडि आदेश, सुझाव, सल्लाह वा अनुरोध पछाडि आउँछ है त। निक्का प्रयोग गरिसकेपछि त्योदेखि पछाडिको अरू बाँकी ठाउँमा चाहिँ कि आदेश दिएको हुन्छ कसैलाई, कि सुझाव दिएको हुन्छ, कि सल्लाह मागेको हुन्छ होइन, कि त सल्लाह दिएको हुन्छ, कि कुनै अनुरोध गरे हुन्छ है त। त्यो कुरा पछाडि आउनुपर्छ। थनीमा चाहिँ के त भन्दा पहिला यस्तो थियो, अहिले फरक छ भन्ने कुरा देखाउन खोजिन्छ, तर यसमा चाहिँ के त कर्ता आफू हुनुपर्छ भन्ने भएन है त। अब अस आश चाहिँ सामान्यतया पास्ट टेन्समा भन्दा पनि नर्मल्ली प्रेजेन्ट टेन्समा बढी प्रयोग गर्न सकिन्छ। अब भएर भन्ने कारण हुँदा केही कुरा पहिला भएर भन्ने हुन्छ सामान्य कारण होइन, तर आत अत्तनी र दनी चाहिँ यो पास्ट टेन्समै प्रयोग हुने कुरा हो है त। यति कुरा चाहिँ बुझ्नु पर्यो। ओके, हाम्रो दिवस जङ साईज्यूले ह्यान्ड रेज गर्नुभएको छ, अनम्युट गर्नु होला है त।
सर गुड आफ्टरनुन सर।
हजुर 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 भन्नु।
यो हजुरको छ नि सर, यस्तो यो थनी अब आत्तनी भन्ने होला, यस्तो यस्तो असा आशा यिनीहरू छ नि सर, यस्तो होला।
हजुर हजुर।
यस्तो सेम सेम भएको ग्रामरहरूलाई चाहिँ एकै ठाउँमा उ गरेर कम्पेयर जस्तै यसमा उ गर्नु भएको नि हजुरले, आत अद्दनी अब असा आस निका थनी भनेर छ नि, यस्तै गरेर उस्तो उस्तो सेम सेमवालालाई चाहिँ अलि अलग तरिकाले उ गरिदिए भए अलि झन् सजिलो हुन्थ्यो कि भन्ने लागेको थियो सर।
होइन, तपाईँले लागेको एकदम सही कुरा हो। जस्तो जुन कुराले तपाईँलाई पछि झुक्क्याउँछ नि, त्यो कुरा हामीले समावेश गरेको छ है त।
हजुर।
त्यो भएपछि तपाईँ ग्रामरको विषयमा तपाईँले चिन्ता गर्नु पर्दैन।
त्यही त मैले त। हजुर।
तपाईँलाई एक्जाममा जाँदा ग्रामर बिग्रिने भन्ने चान्सेस कम्ती हुन्छ है त।
हजुर। त्यही त सर, अरूभन्दा पनि यो सेम सेमवाला हुन्छ नि, यस्तोवाला चाहिँ फेरि एकै ठाउँमा राखेर यिनीहरूको कम्पेरिजन गरेर उ गर्दा चाहिँ अलिक धेरै सजिलो हुन्थ्यो कि भन्ने हो।
अब यो कम्पेयर गरेको छैन र होइन, हामीले गरेका छैन र क्लासमा।
नै ए यसमा त नै छ त, त्यो त छ त सर। अब एकै ठाउँमा राखेर यसको र उसको चाहिँ अलिक फरक छुट्याइदियो, त्यो एकचोटि पढ्दाखेरि फेरि ऊ अर्को आउँदाखेरि उस्तै उस्तै अनुभव जस्तो लाग्ने भएको कारणले भन्नु।
अब यहाँ सुन्नु है त,
हजुर।
यो कम्पेयर त जुन जुन कुरामा तपाईँ झुक्किनुहुन्छ त्यसमा त मैले प्रत्येक ठाउँमा रोकेर, जस्तो हामीले अस्ति यो दनी पढ्दाखेरि पनि आतत्तनी आयो भने चाहिँ के अरे कर्ता आफै हुनुपर्छ भनेर भनेको थियो नि, हो कि होइन भन्नु त?
हजुर। हजुर हजुर, त्यो त भन्नुभएको थियो।
भनिसके पछाडि अब तपाईँहरूलाई के कुरामा समस्या हुन्छ भन्ने कुरा थाहा छ नि त होइन। त्यो भएर हामीले जुन जुन कुराले चाहिँ तपाईँलाई अप्ठ्यारो, अब सबै ग्रामर कम्पेयरै गर्न मिल्ने खालको पनि हुँदैन नि त होइन।
ए हजुर। हुँदैन हुँदैन।
त्यसलाई चाहिँ हामीले त्यहाँ ठाउँमा राखेर जुनले बढी झुक्क्याउँछ त्यसलाई हामी सँगसँगै कम्पेयर गर्दै लान्छौँ।
ए हस् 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 हुन्छ सर।
यसरी नै गर्नु हो है त। हस् हस्, ल ल, एकछिन है त। ल अगाडि बढौँ है त। त्यस पछाडिको हाम्रो अर्को ग्रामर छ के भएर जुम आउट भएन? ओके, अब यस पछाडि हाम्रो 15 नम्बरको ग्रामरले भन्छ, यो चाहिँ क्रियापद र विशेषण दुइटैमा लाग्ने प्रयोग गर्ने नुन्दा मेन्सयो। ओके, नुन्दा मेन्सयो भन्ने ग्रामर छ है त। यो चाहिँ कस्तो हो भन्दा प्रश्न गर्नको लागि प्रयोग गर्ने ग्रामर हो। तर कुनै पनि कुरा प्रश्न गर्दाखेरि पहिला सुनेको कुरालाई पुष्टि गर्नको लागि यो यस्तो हो नि होइन भनेर कन्फर्म गर्नको लागि सोधिने ग्रामर हो है त। नुन्दा मेन्सयो भन्ने ग्रामर छ। अब यो यसको अर्थ चाहिँ डट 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 भन्दै हो अथवा डट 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 भनेर सुनेको थिएँ हो अथवा रे हो भनेर कसैलाई पुष्टि गर्नको लागि सोध्नको लागि प्रयोग गरिने ग्रामर हो। अरू कसैबाट सुनेको कुरा साँचो हो कि होइन भनेर पुष्टि गर्न सोद्धा प्रयोग गरिन्छ, यति मात्रै हो। अब यो चाहिँ क्रियापद छ भने फाच्छिम छ भने नुन्दा मेन्छ प्रयोग गर्नु पर्यो, फाच्छिम छैन भने न्युन्दा मेन्छ प्रयोग गर्नु पर्यो। अब विशेषणमा चाहिँ फाच्छिम भए पनि फाच्छिम नभए पनि दा मेन्सयो प्रयोग गर्नु पर्यो, विशेषता छ यदि भने। र नामपद छ भनेदेखि चाहिँ फाच्छिम छ भने रामेन्सयो प्रयोग गर्नु पर्यो, फाच्छिम छैन भने इरामेन्सयो प्रयोग गर्नु पर्यो। अरूको भन्दा अलिकति फरक तरिकाले प्रयोग हुन्छ है त। यो फाच्छिम हुँदा साधारणतया इरामेन्स यस्तो टाइपको प्रयोग हुन्थ्यो, तर यो ग्रामरमा चाहिँ के छ, फाच्छिम छ भने चाहिँ रामेन्स प्रयोग गर्नु पर्यो, फाच्छिम छैन भने चाहिँ इरामेन्सयो प्रयोग गर्नु पर्यो है त। अब एक्जाम्पल हेरेपछि बल्ल स्पष्ट हुन्छ है त। आन्जेलाले भन्दैछ इरिङसी इसा हेत्ता मेन्सयो, इरिङजी बसाइँ सरे भनेर भन्दै हो अथवा सुनेको थिएँ हो भनेर सोध्दैछ। एसुएनएसु ए ओल्लिन साजिन फासयो। एसएनएस भनेको सोसल मिडिया होइन, सोसल मिडियामा चाहिँ पोस्ट गरेको फोटोलाई देखेँ भनेर भन्दैछ। फोटो देखेछ अनि त्यो कुरालाई सोध्नलाई होइन, स्पष्ट पार्न कन्फर्म गर्नको लागि चाहिँ उसलाई सोध्दैछ। अनि इरिङले भन्दैछ ने शिक्षाङ ते हुने खुरक्के थेसयो, हजुर कार्यस्थलको कारणले त्यस्तो भयो भनेर भन्दैछ है त। त्यस्तै अर्को कुरा छ, गाले भन्छ वेन्सिगा यो भने थोपिक सागुप सियमे हाप्क्यक हेत्ता मेन्सयो भनेर सोध्दैछ होइन। वेन्जी यो पटकको टपिकको 4 लेभलको परीक्षामा चाहिँ पास हुनुभयो रे हो भनेर भन्दैछ। रे हो भन्ने अर्थ भयो त, सुनेको थिएँ हो भनेर भनेको। यो चाहिँ के हो त, अरू कसैबाट सुनेको कुरा अर्को व्यक्तिसँग प्रष्टसँगले चाहिँ कन्फर्म गर्नको लागि प्रयोग गरिन्छ। नाले भनौँ ने छङमाल यलसिमी खोङबुएक दुन्यो, हजुर साँच्चीकै मेहनत साथ पढेको थिएँ नि त भनेर भन्दैछ है त। पढेको थिएँ भनेर आफैले जवाफ दिए जस्तो देखिन्छ है त। त्यस्तै अर्को छ उरी आफातु आफे खुन माथुगा सेङ्गिन्दा मेन्सयो, हाम्रो अपार्टको अगाडि चाहिँ नयाँ माट चाहिँ खुल्यो रे हो भनेर भन्दैछ। अब सेङ्गिदा भनेको उत्पन्न हुनु, पहिला नभएको कुरा अब अहिले देखिनु भन्ने भयो होइन। भनेपछि उत्पन्न हुने कुरा के भयो त, अब माटको कन्डिसन छ भने त खुल्यो भन्न सकिने भयो होइन। हाम्रो अपार्टको अगाडिपट्टि ठुलो माट खुल्यो भनेर सुनेको थिएँ हो भनेर भन्दैछ। त्यस्तै थोङसेङी खिगा अम्छङ खुदा मेन्सयो, भाइ अथवा बहिनीको उचाइ, अम्छङ भनेको एकदमै धेरै भन्ने भयो होइन, धेरै ठुलो भनेर सुनेको थिएँ हो भनेर यसरी सोध्न सकिने भयो। त्यस्तै खुसारामे उइसा रामेन छ यो, त्यो मान्छे चाहिँ डक्टर भन्दै हो भनेर यसरी प्रयोग गर्न सकिने भयो। र यो हामीले दामेन छ यो भन्ने ग्रामर चाहिँ के हो त भन्दा प्रश्न गर्ने, तर कस्तो बेलामा भन्दा सुनिसकेको कुरालाई स्पष्ट फेरि कन्फर्म गर्नको लागि प्रश्न गर्ने भनेर बुझ्न सकिन्छ है त। अब यस पछाडि यो पनि इम्पोर्टेन्ट ग्रामर छ है त, यो क्वेसनमा पनि आइरहेको छ होइन, र योसँग अर्को एउटा ग्रामर पनि छ है त, उस्तै उस्तै खालको, नुन खिमे अथवा उन खिमे भन्ने है त, नुन खिमे उन अथवा न खिमे भन्ने। अब यो उल्क्यम उल्क्यम भन्ने चाहिँ कस्तो ग्रामर हो भन्दाखेरि यो पनि प्लस त्यो पनि भनेर त्यही मौकामा गर्ने। जस्तो एउटा कुनै काम हामीले गर्दैछौँ, त्यो काम गर्दाखेरि चाहिँ योजना चाहिँ एउटै हुन्छ तर दुईटा काम सँगै गर्ने। जस्तै तपाईँ नेपाल जाने हुनुभयो, नेपाल जाने त्यही मौकामा परिवार पनि भेट्ने एउटा काम, अर्को काम चाहिँ पासपोर्टको म्याद चाहिँ अब एक वर्षभन्दा कम छ भने नेपालै गएर बनाउने। दुईटा कामलाई सँगसँगै राखेर योजना बनाउँदाखेरि उल्क्यम उल्क्यम भन्ने ग्रामर प्रयोग गरिन्छ। तर नुन खिमे भनेको चाहिँ कस्तो ग्रामर हो त भन्दाखेरि हेर्दा उस्तै छ अर्थ, त्यही मौकामा भन्ने हुन्छ, तर यो चाहिँ उल्क्यम उल्क्यम भनेको चाहिँ दुईटै कुरा दुईटै काम उत्तिकै महत्त्वपूर्ण हुन्छ भनेदेखि नुन खिमेमा चाहिँ पहिलाको काम इम्पोर्टेन्ट हुन्छ, पछाडिको काम चाहिँ नगर्दा पनि हुने कामलाई गरिदिइहालौँ न त भन्ने अर्थमा प्रयोग गरिन्छ। उदाहरणको लागि तपाईँले चाहिँ इन्टरनेटमा कपडा अर्डर गर्नुभयो होइन, अर्डर गरेपछि कपडा आइपुग्यो, थेक्पे आइपुग्यो, आएपछि त नयाँ कपडा लगाउन मन लाग्छ नि। अब तपाईँको मेन काम के हो भन्दा कपडा लगाउने चाहिँ मेन काम हो। अब कपडा लगाइसकेपछि तपाईँलाई लाग्यो ए यही मौकामा एउटा फोटो खिचिदिइहालौँ न, यसो साथीभाइलाई पठाउन पनि काम दिन्छ, फेसबुकमा हाल्न पनि काम दिन्छ भनेर त्यो कपडा लगाएकै बेलामा एउटा फोटो खिचौँ न त जस्तो लागेर ट्याक्क खिचिदिनु भयो भने त्यो पछाडिको काम चाहिँ योजनाले गरेको चाहिँ होइन, तर त्यही मौकामा ल गरिदिइहालौँ न त भन्ने अवस्था भयो भने त्यति बेला नुन खिमे प्रयोग गर्न सकिने भयो। तर दुइटै काम बराबर महत्त्वको छ है भनेर प्रयोग गर्नु पर्यो भने चाहिँ उल्क्यम उल्क्यमलाई प्रयोग गर्नुपर्छ, यति मात्रै हो है त। यसले चाहिँ कहिलेकाहीँ झुक्क्याउने भएको भएर हामीले सँगसँगै राखेर यसलाई पढ्नु पनि पर्छ। अब एउटै काम गर्दा दुई या दुईभन्दा बढी उद्देश्य हुँदा प्रयोग गरिन्छ र दुइटै उद्देश्य चाहिँ समान तरिकाको हुन्छ, यसमा कुन सानो कुन ठुलो भन्ने हुँदैन। उनखिमे नुनखिमेमा चाहिँ के त यो चाहिँ एउटा काम महत्त्वपूर्ण हुन्छ तर पछाडिको अर्को काम चाहिँ गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ भन्ने अर्थ भयो त। ल, यसमा फाच्छिम छ भने उल्क्यम, फाच्छिम छैन भने रिउल्क्यम प्रयोग गर्नु पर्यो है त। तर एउटा एक्लै आउँदैन, क्रियापद हुन्छ अनि फेरि उल्क्यम हुन्छ अनि फेरि अर्को क्रियापद पछाडि उल्क्यम हुन्छ, सँगै जोडिएर आउने पनि होइन, बिचमा एउटा क्रिया चाहिँ हुन्छ है त। अब उदाहरणमा छङ्गाराले भन्दैछ इरिङसी मल खम्से खाएको इच्छा हो। इरिङजी के खोज्दै हुनुहुन्छ होइन, खम्से खाँदा भनेको इन्टरनेटमा केही सर्च गर्ने कुरा खोज्दै हुनुहुन्छ भनेर सोध्दैछ। इरिङले भन्दैछ छिन्गु खेरोन सिगेदो छाम्स खालक्यम 부모님도 뵐 겸 고향에 다녀오려고 비행기 표를 보고 있어요. साथीको विवाहको समारोहमा पनि सहभागिता हुने, बुवा आमालाई पनि भेट्ने भनेर गाउँमा गई आउने विचार गरेर प्लेनको टिकटलाई हेर्दैछु। भनेपछि के भयो त, एउटै मौकामा चाहिँ दुईटा काम गर्ने भयो, एउटा साथीको बिहे पार्टीमा जाने भयो, अर्को चाहिँ आमा बुवालाई भेट्ने भयो होइन। त्यस्तै अर्को छ गाले भन्दैछ आन्जेला सिनन सिगानी नामेन फोथोङ मल हेयो। आन्जेलाजी चाहिँ समय भयो भने साधारणतया के गर्नुहुन्छ भनेर सोद्धा ना सायद आन्जेला नै होला होइन, छनन् उन्दोङदो हाल्क्यम सुथुरेसुदो फुल्क्यम छाजङ्ग थानन गसल छुवायो। म चाहिँ व्यायाम पनि गर्ने, स्ट्रेसलाई पनि फुकाउने भनेर साइकल चढ्ने कुरालाई मन पराउँछु। अब यहाँ के भयो भन्दा यो मान्छेले एउटा मात्रै उद्देश्यले यो काम गरेन, एक्सर्साइज गरेन होइन, के गर्यो त उसले चाहिँ यो साइकल चढ्ने कुरा चाहिँ दुईटा कुराले गर्दा गरेको छ, एउटा एक्सर्साइज गर्ने, अर्को स्ट्रेसलाई चाहिँ हेसो गर्ने, अर्थात् स्ट्रेस हटाउनको लागि फुकाउनको लागि गर्ने हो भनेपछि समानान्तर कुरा भयो होइन। अब यस्तो कन्डिसनमा हामीले उन्दोङ हानन खिमे सुथुरेस्तो फुरसयो भन्नुभन्दा पनि के भन्नु पर्यो त, छनु उन्दोङ दो हालक्यम स्ट्रेस दो फुलक्यम छाजङ्गहरू थान गरी छुवायो। दुइटै कुरा समान तरिकाले हुँदाखेरि एउटै काममा दुईटा उद्देश्य प्राप्ति भयो होइन, यस्तो कन्डिसनमा प्रयोग गर्नु पर्यो। त्यस्तै अर्कोले भन्छ छिङ्गुदुलग्वा मासिन्नन उम्सिक्तो मगुलक्यम इयागिदो नानलक्यम माचिबे खागिरो यसयो। साथीहरूसँग मिठो खानेकुरा पनि खाने, कुराकानी पनि गर्ने भनेर माची भनेको के हो त, मिठो खाना पाउने रेस्टुरेन्ट भन्ने हुन्छ है त। मिठो खाना पाउने रेस्टुरेन्टमा जाने निदो गरियो भनेपछि दुईटा काम गर्ने भएन एकैचोटि। छुमारेन ओत्तो सालक्यम छिङ्गुदो मान्नालक्यम हेस फेक्वा जमे खारियाको हान्दा। सप्तान्तमा चाहिँ कपडा पनि किन्ने, साथी पनि भेट्ने भनेर डिपार्टमेन्ट स्टोरमा जाने विचार गर्छु भनेर भन्यो। दुइटै कुरा चाहिँ एकैचोटि गर्ने, एउटै लक्ष्यले एउटै कार्यक्रम योजनाले चाहिँ समानान्तर तरिकाले दुईटा काम भएको देखाउनलाई यो ग्रामर प्रयोग गरिन्छ है त। हामीले नुन खिमे पनि पढ्छौँ है त एकछिनमा है। नुन खिमेको चाहिँ कस्तो भन्दाखेरि ओसुल इम्नुन खिमे साजिन्दो चिगयो। कपडालाई लगाएकै मौकामा फोटो पनि खिच्छौँ। अघि मैले उदाहरण दिएको थिएँ नि होइन, थेक्पे आयो, तपाईँले चाहिँ के त कपडा चाहिँ लगाउने तपाईँको मेन उद्देश्य हो। अब लगाएपछि होइन फोटो पनि एउटा हानिदिइहाल्नु न त भनेपछि के हो त, फोटो खिच्ने कुरा त सेकेन्डरी भयो नि त होइन, प्रायोरिटी चाहिँ के हो त कपडा लगाउने कुरा चाहिँ हो भनेर यसरी अलिकति प्रायोरिटी चाहिँ अगाडिको कुरामा चाहिँ मुख्य ध्यान केन्द्रित हुन्छ, पछाडिको चाहिँ नगर्दा पनि हुने काम गरिदिइहालौँ न त भन्ने कन्डिसनमा हुन्छ है। ल त्यस पछाडि हाम्रो अर्को ग्रामर छ क्रियापदमा है त। उल्पन आधा अथवा रिउल्पन आधा, झन्डै हुनु, हुनै लाग्नु तर भइ चाहिँ नहाल्नु भन्ने है त। यो ग्रामर धेरै प्रयोग गर्छ है त हाम्रो साधन फ्याँकामा पनि। घटना भएन तर हुनै लागिसकेको अवस्था थियो भनेर भन्न प्रयोग गरिन्छ है त। यति मात्रै हो यसको परिभाषा। फाच्चिम छ उल्पन आधा प्रयोग गर्नु पर्यो, फाच्चिम छैन भने रिउल्पन आधा प्रयोग गर्नु पर्यो। गाले भन्छ भाक्के नुनी वासा खिरी माने मिक्रप्च्यो, बाहिर चाहिँ हिउँ परेर बाटो चाहिँ धेरै चिप्लो छैन त भनेर सोध्दैछ। ने नमो मिक्रवस छदो नमजिल पन हेस्सयो। हजुर एकदमै चिप्लो भएर म पनि झन्डै लडेको होइन, लड्न चाहिँ लडेन तर के हो त झन्डै लडेको। अब पन हादामा प्राय जसो धेरै जसो कन्डिसनमा पास्टमा बढी प्रयोग गरेको देखिन्छ, किनभने भइसकेको कुरालाई भन्नु पर्यो नि त। झन्डै त्यस्तो झन्डैले म त लडिनँ नि हो, झन्डैले मरिन नि हो भनिन्छ नि होइन, बिरामी भएर झन्डैले मरिन, त्यही झन्डैले भन्ने ग्रामर भनेको चाहिँ उल्पन आधा अथवा लपन आधा भन्ने भयो त। त्यस्तै अर्को छ ओबुनमान नुजसदो फियङ्गिरुल मुथाल्पन हेस्सयो। 5 मिनट मात्रै ढिलो भएको भए पनि प्लेनलाई चाहिँ झन्डै चढ्न नसकेको होइन, यदि योभन्दा 5 मिनट ढिलो भएको प्लेन चढ्न पाइने थिएन भन्ने अर्थ आयो है त, तर चढ्न चाहिँ चढ्यो, झन्डै मात्रै चढ्न नसकेको भन्ने भयो है त। होएसा खिगेरुल मान्जिदागा खुगे थाचिल्पन हेस्सयो। कम्पनीको मेसिनलाई मान्जिदा भनेको छुनु भन्ने हो साधारण अर्थमा, तर नर्मल्ली चलाउने कुरालाई पनि मान्जिदा भन्छ, छोएरै चलाइन्छ होइन। चलाउँदाखेरि चाहिँ ठुलो झन्डै चोट लागेको होइन, चोट लागि चाहिँ हालेन छ तर झन्डै चाहिँ लागेछ है त, झन्डै भेट्यो होइन, मेसिनले झन्डै हात बटार्यो, यस्तो कन्डिसनमा झन्डै हुने कुरामा प्रयोग गर्छ। खुनबुरी नालपन हेर्नुहुँदै सोवागीगा इस्सा थाएँ अस्सयो। ठुलो आगो चाहिँ झन्डै लागेको थियो तर सोवागी भनेको के हो त अग्नि नियन्त्रक मेसिन होइन, आगो निभाउने यन्त्र चाहिँ भएको भएर थाएँ अस्सयो धन्नले बचियो, अर्थात् भाग्यवश बाँचियो भन्ने अर्थ लाग्यो त। खाङेछ सुयङ हादागा मुरे पाज्याछ छुगुलपन हेस्सयो। नदीमा पौडी खेल्दा खेल्दै दागा भन्ने ग्रामर हामीले अस्ति पढाएको थियौँ। दागाको अर्थ के हो त? कुनै काम हुँदा हुँदै त्यो रोकिएर अर्को कुरामा परिवर्तन हुने अवस्थामा प्रयोग गरिने ग्रामर हो। अब यहाँ के भयो त? खाङेछ सुयङ हादागा नदीमा चाहिँ पौडी खेल्दा खेल्दै पानीमा पाजिदा भनेको पानीमा डुब्नु भन्ने हो, त्यहाँ चाहिँ डुबेर झन्डै मरेको होइन, मर्न चाहिँ मरेन, झन्डै मात्रै मर्यो। के भयो त? पौडी खेल्दै थियो, रमाइलो वातावरण थियो, दागा ग्रामर प्रयोग गर्थ्यो, पछाडिपट्टि चाहिँ झन्डै मरेको घटना अर्को घट्यो होइन। भनेपछि दागाको अर्थ के हुने भयो त? कुनै काम चाहिँ हुँदा हुँदै त्यसमा ट्याक्क रोकिएर अर्को कुरामा परिवर्तन हुने कुरा है त। अब अर्को 18 नम्बरको ग्रामर छ नाम पदमा उरो इने अथवा रो इने भन्ने छ है त। यो पनि कारणै देखाउने मध्येको एउटा ग्रामर हो, तर यो औपचारिक अवस्थामा बढी प्रयोग गरिन्छ है त। त्यति मात्रै बुझ्नु भने भइहाल्छ, कारण देखाउँछ तर औपचारिक अवस्थामा प्रयोग हुन्छ। अब कस्तो औपचारिक त भन्दाखेरि पछि आउने घटनाको कारण के हो भनेर देखाउन प्रयोग गरिन्छ। पछि आउने घटना हुँदैछ केही घटना, त्यसको कारण चाहिँ यो हुनसक्छ है भनेर देखाउने बेलामा प्रयोग गरिन्छ। यसलाई प्राय जसो सूचना, घोषणापत्र, समाचार, अफिस, सरकारी कागजात जस्ता औपचारिक अवस्थामा प्रयोग गरिन्छ। बोलचालको सामान्य कुराकानीमा भने यो कम प्रयोग हुन्छ हैन। तेमुने भन्ने हैन, खित्तेमुने भन्ने यो ग्रामरहरू बढी प्रयोग गरिन्छ। तर यो चाहिँ के त भन्दा अलिकति औपचारिक कुराहरूमा सरकारी कागजात, समाचार, घोषणापत्र, सूचना आदि इत्यादिमा प्रयोग गरिने भयो। फाच्छिम छ उरो इने प्रयोग गर्नु पर्यो, फाच्छिम छैन रो इने प्रयोग गर्नु पर्यो है त। उदाहरणमा एल्लिबेइथ सुरिरो इने यल्सी काजी उनेङ थेजी आन्सुमिदा। एलिबेइथ भनेको लिफ्ट होइन, लिफ्ट चाहिँ मर्मतको कारणले 10 बजीसम्म सञ्चालन हुँदैन भनेर भन्यो। अब यो लिफ्टको कुरा, यो लिफ्ट कहाँनिर प्रयोग हुन्छ त भन्दा लिफ्ट प्रयोग हुने भनेको अलिक अग्लो अग्लो भवनहरूमा हो, प्रायः जसो अपार्टतिर हो। अब अपार्टमा त कति धेरै परिवार बस्छन् होइन, हजारवटा परिवारसम्म बस्ने अपार्ट पनि हुन्छ। अब यो सबै मान्छेलाई, जस्तो धेरै मान्छेलाई सम्बोधन गर्ने कुरा छ भने त्यो औपचारिक हुने हुन्छ होइन। जस्तो तपाईँ हामी दुई चारजना भेला भएर गफ गऱ्यौँ, त्यो अनौपचारिक गफ भयो। तर समग्रमा ठुलो मान्छेको जमातलाई सम्बोधन गर्ने किसिमको कुनै पनि कार्यक्रम छ भने त्यो कार्यक्रम चाहिँ औपचारिक हुन जान्छ। अब यहाँ के भयो त, लिफ्ट चाहिँ मर्मतको कारणले गर्दा 10 बजीसम्म चाहिँ सञ्चालन हुँदैन भनेर भन्यो। अब यसले त्यो लिफ्टको छेउमा भित्तामा टाँसेर राखिदिन पनि सक्छ सूचनाको हिसाबमा, अथवा अपार्टमा त प्रत्येक ठाउँमा त्यो ख्वाल्ली सिलबाट बोलेको कुरा चाहिँ प्रत्येकको अपार्टको रुमहरूमा जाने स्पिकर जडान गरिएको हुन्छ होइन। उनीहरूले चाहिँ ख्वाल्ली सिलबाट घोषणा यसरी गर्न पनि सक्ने भयो। यस्तो खालको स्थानहरूमा यो चाहिँ औपचारिक कार्यक्रममा धेरैजनालाई सम्बोधन गर्ने कुनै पनि कार्यक्रम छ भने त्यस्तो बेलामा प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो त। ओनुल फियङ्गिगा छुलबाल हाल्सु नायो भनेर सोध्यो। अब नायो भनेको के त? इत्ता। क्रियापदमा नायो भनौँ भने प्रश्न गर्ने, तर कस्तो त? नरम र साथित्वको भावनाले, नरम अनि साथित्व झल्किने खालको प्रश्न प्रश्नै हो, तर नरम पनि लाग्ने अनि साथित्व पनि झल्किने किसिमले कसैलाई सोध्नु पर्यो भनेदेखि क्रियापदमा नायो प्रयोग गरिन्छ, यति नै हो। थेफुङरो हिने फियङ्गी चुलबारी छेन थेगो सुन्दा। थेफुङ भनेको त आदि तुफान होइन। आदि तुफानको कारणले फियङ्गी चाहिँ प्लेन चाहिँ छुलबाल भनेको प्रस्थान गर्ने कुरा, छियन थेदा भनेको ढिलाइ हुनु, ढिला भइरहेको छ भनेर भन्यो। अब प्लेन चढ्ने ठाउँ एयरपोर्टतिर भयो भने के त यो औपचारिक ठाउँ हो नि त होइन, धेरै मान्छे आउने जाने भएको ठाउँमा यसरी चाहिँ प्रयोग गर्न सक्ने भयो। छेगुन छागक जगिन उम्सिगुरो हिने उयम भन्जागा छुङ्गाको सुविधा। आजभोलि छागक जगिन उम्सिक भनेको के हो त? मसालेदार खाना, पिरो, चर्को, चिल्लो होइन, अलिक बढी प्रयोग गरिएको खानाको कारणले गर्दा चाहिँ उयम भान्जा भनेको ग्यास्ट्रिक है त, ग्यास्ट्रिकको बिरामीहरू चाहिँ छुङ्गाको सुविधा वृद्धि भइराखेको छ भनेर भन्यो। एयखन सायङ छुङ्गारो हिने यरुम छल छन्गी सायङ निल्को इत्ता। एसीको प्रयोग वृद्धिको कारणले यरुम भनेको गर्मी याम भयो, छल भनेको के त सिजन होइन, छल भन्यो भने सिजन हुन्छ है त। यरुम छल छन्गी सायङ निल्को इत्ता। र यो यरुम सिजनको आफूभन्दा ठुलोलाई पनि नायो प्रयोग गर्न मजाले मिल्छ है त, यो रेस्पेक्ट फर्ममै हो है त, मजाले मिल्छ। एसीको प्रयोग वृद्धिको कारणले गर्मीको सिजनको बिजुलीको प्रयोग चाहिँ बढिरहेको छ भन्न सकिने भयो। अब यहाँनिर हेर्नु है त, अस आशा र तेमुने होइन, खित्तेमुने, तेमुने भनेको चाहिँ बोलचालमा प्राय बढी प्रयोग हुन्छ भन्ने भयो। त्यही ग्रामर हो, कारणै जनाउने ग्रामर हो। उरोइने चाहिँ खोङसिक मुन्जाङ अर्थात् औपचारिक वाक्यमा प्रयोग हुन्छ। यति फरक छ भनेर बुझ्नु पर्यो है त। तपाईँहरूलाई झुक्क्याउने यही कुराहरू हो, यसलाई सँगसँगै हामीले राखेर अगाडि बढाउँछौँ है त। अब अर्को गोमाल्ला भन्ने ग्रामर छ, यो क्रियापदसँगै प्रयोग हुने ग्रामर हो। अब यो ग्रामर पनि इम्पोर्टेन्ट छ है त। यो चाहिँ के हो त, यसको सिधा अर्थ लाउँदा भन्दाखेरि डट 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 ए र पठाउनु, पठाएँ भनेर लेखेको भए पनि दा आयो भने नु भन्ने हुन्छ अन्तिममा, नचाहेरै भइ गयो भन्ने भयो त अर्थ चाहिँ। इच्छा नगरेको कुनै काम अन्तत भयो, भइसकेको छ भन्ने देखाउँछ, गर्न चाहेको थिएँ भन्ने होइन तर अन्तत भयो, अनपेक्षित तथा अन्तत घटेको कुरा देखाउँछ। जस्तो उदाहरणको लागि कम्पनीमा तपाईँलाई चाहिँ मिटिङमा बोलायो, बोलाइसके पछाडि तपाईँलाई कोरियन भाषामा केही कुरा कम्पनीको कामको बारेमा भन्न लायो, तपाईँले भन्न खोजेको अर्कै, तर तपाईँलाई त्यति बेला भाषा चाहिँ आएन होइन, अनि अर्कै कुरा भनिदिनु भयो भनेदेखि के भयो, तपाईँले चाहेको थिएन तर निस्कि त हाल्यो फुत्त बाहिर, अरू ठ्याक्कै दिमागमा आएन, जुन शब्द जानेको थियो त्यही कुरा फ्याट्ट भनिदियो भने के भयो त, चाहेको होइन तर नचाहँदै भइगयो। अब भइसक्यो, के भयो त, आफूलाई पश्चाताप हो नि केही न केही होइन, चाहेको थिएन अन्तत भयो, अपेक्षा गरेको थिएन। अब ठ्याक्क बोलायो, बोलाएर केही कुरा सोध्यो, सोधेपछि जवाफ दिँदाखेरि जिब्रोले अर्कैतिरको शब्द भनिदियो, अब त्यसको प्रभाव अर्कै भयो के भयो त? रिजल्ट चाहिँ केही न केही अर्कै किसिमको भयो, चाहेको जस्तो भएन होइन। हो, यस्तो बेलामा प्रयोग गरिन्छ। अब एक्जाम्पल हेऱ्यौँ भने सजिलै बुझिन्छ है त। फाचिम होस् कि नहोस् गोमाल्ला नै प्रयोग गर्नु पर्यो। आनाइसुले भन्दैछ अझै 면접 본다고 했는데 잘 봤어요। हिजो इन्टरभ्यू चाहिँ इन्टरभ्यूको परीक्षा दिने भन्ने कुरा भयो भने इन्टरभ्यूमा चाहिँ फेस गर्ने भनेर भन्दै हुनुहुन्थ्यो। राम्ररी दिनुभयो त इन्टरभ्यू भनेर भन्दैछ। सेसुनले भन्छ आनी हो होइन, 면접관 질문을 잘못 이해해서 통문 서답하고 말았어요। होइन नि, इन्टरभ्युअरको प्रश्नलाई चाहिँ गलत बुझेर थोङमुन सदाब आएको मारासयो। थोङमुन सदाब भनेको चाहिँ के हो त भन्दाखेरि थोङ भनेको के हो त? पूर्व, स पश्चिम, फुक उत्तर, नाम भनेको दक्षिण। यो दिशा भयो, चार दिशा होइन, पूर्व पश्चिम उत्तर दक्षिण भयो। अब छिलमुनको मुन है त, थोङमुन भनेको के भयो त? पूर्वको प्रश्न, सदाब भनेको थेदाबको दाब, स पश्चिमको जवाब। म गर्छु आग्राको कुरा, ऊ गर्छ गाग्राको कुरा भन्ने एउटा उखान छ नि होइन, त्यस्तै केही भनेको एउटा कुरा गरेको अब बुझ्दै नबुझी अर्को चाहिँ उसले जवाफ दिनु भनेको के हो त भन्दा थोङमुन सदाब भयो है त। अब प्रश्नै नबुझेपछि के हुन्छ त? अघि मैले मिटिङको कुरा पनि ल्याएको थिएँ, के हो त भन्दा प्रश्न नबुझेपछि उत्तर त अर्कै जान्छ नि त, अब चाहेको त होइन, नबुझेपछि त्यस्तो भइगयो भन्ने अर्थ। यी पठाएँ होइन, जस्तै मैले चाहिँ इन्टरभ्युअरको प्रश्नलाई चाहिँ गलत बुझेर पूर्वको प्रश्न पश्चिमको जवाफ दिई पठाएँ, भइगयो भन्ने भयो होइन, अपेक्षा गरेको भन्दा फरक कुरा पछाडि आयो। अझै पामे छुक्कु ख्यङ्गी फोनुरागो छालमोत छास्सयो। हिजो रातमा होइन, अझै आएको छ, अझै हो खासमा होइन, अझै हिजो, अनि फाम भनेको राति, फाम भनेको रात भयो। यो दुईटा नामपद भयो नि, यो दुईटा नामपदलाई एकै ठाउँ राखेर जोड्नु पर्यो भने एउटा स थप्ने चलन छ। यो अजेत भनेर खोज्नु हो भने यसको अर्थ छैन है त, के हो त? अजेत पाम भनेको दुईटा नामपदलाई जोड्न आएको भनेर बुझ्नु पर्यो है त। हिजो रातमा चाहिँ फुटबलको प्रतियोगिता होइन, ख्यङ्गी भनेको प्रतियोगिता हेर्ने भनेर निद्रालाई चाहिँ राम्रोसँग सुत्न सकिनँ। अब नुरागो भन्ने ग्रामर यहाँ प्रयोग भयो होइन, हामीले सुरुमा पढेको थियौँ। नुरागो भनेको एउटा कारणै हो, तर कस्तो कारण त? यो प्रयोग भइसके पछाडि केही न केही नेगेटिभ कुरा आउनु पर्यो, कि त काम बिग्रिनु पर्यो, बिग्रनु पर्यो, कि चाहिँ काम हुन नसक्नु पर्यो, नसक्नु, कि चाहिँ गाह्रो हुनु। अगाडि गरेको कुराले गर्दा पछाडिको काम बिग्रनु, काम हुन नसक्नु अथवा गाह्रो हुनु भन्ने अवस्था देखिने खालको नेगेटिभ पछाडिपट्टि चाहिँ रिजल्ट आउँछ है त। र यहाँ नुराको ग्रामर पनि सँगै प्रयोग गरेको छ। श्री लम्सालज्यू ह्यान्ड रेज गर्नुभएको छ, अनम्युट गर्नु होला है त।
सर, यो माथिको के छालमोत ए हेसा छ नि, त्यो छालमोत इ हे हेसा डबल हे हेसा नि त डबल हे नै हुनुपर्ने हो।
हजुर हजुर हजुर। अनि इहे हादा, इहे हादा बुझ्नु,
इ ए हातलाई इ ए हेसा भएको।
हादाको हेसा भयो नि त होइन, अस आस थपेर है त। इहे हादामा अस आस यस हेस लगाउनु पऱ्यो, के भयो त? हादामा हेस प्रयोग गरियो नि त होइन, हेस गलत बुझेर। अब यो अस अस आस यस हेस होइन, यो परिस्थिति अनुसार लगाइन्छ।
इ ए हेस।
अब यसको अर्थ दुईटा हुन्छ, एउटा कारण हुन्छ, अर्को कुरा चाहिँ हामीले गो भन्ने ग्रामर पढाएको छौँ नि। गो भनेको के हो त? अगाडिको कुरा र पछाडिको कुरालाई क्रमैसँग जोडेर लाने गो हो। यो ठ्याक्कै गोको अर्थ पनि दिन्छ है त, अस आस यस हेसले कन्डिसन अनुसार गोको अर्थ पनि दिन्छ, कन्डिसन अनुसार कारण पनि हुन्छ, दुईटा अर्थमा प्रयोग गर्न सकिन्छ है त। यहाँ के भयो त? गलत बुझेर इहे हेस, एउटा मात्रै हुँदैन, दुइटै हुन्छ है त। इहे हादा बुझ्नु भन्ने है त, यसको भाव चाहिँ इहे हादा हो है त।
इ ए हेस।
ओके, अब यस पछाडि नाले के भन्यो त? छदो फोर्याको हेर्नुहुन्थे नमु फिगो नेछ छामी थुलको मारासयो। म पनि हेर्ने विचार गरेको थिएँ तर अब नुन्दे के त कारण पनि हुन्छ तर पनि हुन्छ। पछाडिपट्टि यो अगाडिको विषयभन्दा फरक कुरा आउँदैछ भने तरको अर्थ लाग्ने भयो। त्यही कुरालाई सपोर्ट गरेर पछाडि केही कुरा आउँदैछ भने त्यति बेला कारण जस्तो देखिने भयो। अब यहाँ के भयो त, म पनि हेर्ने विचार गरेको थिएँ तर एकदमै गलेको भएर निद्रा लागि पठायो हैन, निद्रा लागि पठायो। छामी थुल्गो मारासयो, माल्दाबाट के भयो त, दा हटाइयो अनि दालाई रूप परिवर्तन गर्नु पर्यो, नुमा त हुँदैन एन्डिङ हैन। अब पास्ट टेन्स थपेर आशय, अयो आयो ययोको अयो भयो अनि पास्ट बनाउनको लागि आत थपियो। यसरी के भयो त, म पनि हेर्ने विचार गरेको थिएँ तर निद्रा लागि पठायो। अब निद्रा लागोस् भन्ने चाहेकै थिएन उसले हैन, अब आफै भइगयो त गर्नु के, केही गर्न सकियो त सकिएन। र यस्तो कन्डिसनमा आफूले चाहेर होइन आफै कुनै कुरा भएर घटना घट्छ भनेदेखि यस्तो भई पठायो है भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ नेपाली ठेट भाषामा चाहिँ है त। थाम्बेरुल कुनुर्यगो ख्यलछिम हेच्चिमान ख्यलगुक थासी फ्युगो मारत्ता। चुरोटलाई छोड्ने निर्णय गरे तापनि अन्तत होइन, ख्यलगुक भनेको अन्तिम निर्णय भन्न खोजेको, अन्तिम रिजल्ट भन्न खोजेको, फेरि फ्युगो मारासयो। उसले पिउन चाहेको थिएन, चुरोट पिउन चाहेको थिएन तर भइगयो। अब चुरोट धेरै वर्ष पिएको मान्छे छ र उसले छोड्यो भनेदेखि अब बिचमा कोही साथीसँग बसेर यसो मेक्चु हानिदिने भयो भने अब मेक्चु खाएपछि साथीहरू चुरोट पिउन थालिहाल्छन् अनि त्यो मान्छेले चाहिँ अब त्यो थाम्नै सक्छ त सक्दैन नि। थाम्न नसकेपछि अब चुरोट पियो पियो भने के भयो त, अब उसलाई पश्चाताप जस्तो भयो होइन, गरी पो हालियो त, अब चाहेको थिएन। यस्तो बेलामा हामीले प्रयोग गर्नु पर्यो त। 고향에 있는 동안 한국말을 안 해서 다 잊어버리고 말았다। गाउँमा रहने अवधिभरि हानगुङ होइन, गदेखि पछाडि म आयो भने ङ भन्नु पर्यो होला, हानगुङ मारुल आनेछ, कोरियन भाषालाई नगरेर चाहिँ सबै बिर्सी पठाएँ। अब हामी पनि नेपाल गएर 2 महिना 3 महिनाको छुट्टी बस्यो भने कोरियन भाषा बिर्सिन्छ नि, स्वाभाविक हो होइन, चाहेको चाहिँ हुँदैन बिर्सिनलाई, तर के भयो त, भइगयो भन्ने अर्थ आयो। अब यहाँनिर अलिकति ग्रामरको थोरै हामीले कम्पेयर पनि गरौँ है त। जस्तै गोमाल्दा भन्ने ग्रामर छ, यो चाहिँ अनएक्सपेक्टेड होइन, चाहेको हुँदैन, अन्तत भयो भन्ने हुन्छ। जस्तै छामी थुल्गो मारासयो, निद्रा लागि पठायो भन्ने भयो। अब आ अबरिदा भन्ने छ होइन, इज बरिदा भन्ने छ नि मास्टर, यसमा पनि आ अबरिदा लागेको छ है त। इत्ता, इत्ता भनेको बिर्सनु, बिर्सनुमा आ अबरिदा लागेको त हो नि होइन, इत्तामा अबरिदा लाग्यो किन भन्दा उरो आ होइन, हादा पनि छैन, अनि त्यस पछाडि भिएसटीमा इजबरिदामा इत्तामा भिएसटीमा यी पनि छैन, फाचिम बिनाको यहाँ इत छ नि त होइन, तल फाचिम भयो भने य लगाउन मिल्दैन, त्यो भएर के भयो त इजबरिदा भयो। अब त्यसमा पनि ग्रामरहरू चाहिँ कस्तो हुन्छ भने धेरैवटा जोडिँदै पनि जान्छ है त। इरबरिदा भयो होइन, सरी इजबरिदा भयो, अब बिर्सी पठाएँ भन्ने भयो। अब यसमा पनि फेरि गोमाल्दा पछाडि थपेको छ। अब अर्को ग्रामर थप्नु पर्यो त्यसमा भनेदेखि के गरिन्छ त भन्दा फेरि त्यो दाला हटाउनु पर्यो नि, दाला हटाएर बाँकी रहेको ठाउँमा चाहिँ अर्को ग्रामर जोडिन्छ। अनि यो ग्रामरमा फेरि गोमाल्दा थपेर पछाडि कम्प्लिट गरेको छ। गोमाल्दामा पनि इन्डिङ गर्नको लागि आत्ता प्रयोग गरेको छ होइन। के भयो त, यो चाहिँ फिनिस्ड पुरा भयो भन्ने अर्थ दिन्छ। जस्तै छामुल था छा फरेसयो, सुत्नलाई चाहिँ सबै सुतिसके भन्ने भयो। आएर हेऱ्यो मान्छे कोठामा सबै सुतिसकेका छन् भने चाहिँ सुतिसके भन्ने भयो। यो चाहिँ फिनिस्ड भएको कुरालाई देखाउनलाई आ अबरिदा प्रयोग गरिन्छ। तर गोमाल्दा चाहिँ अलिकति नचाहेको कुरा हुँदा हुँदै पनि अन्त त भइगयो है भन्ने अर्थमा प्रयोग गरिन्छ। अब र्यदागा भन्ने छ है त अर्को। र्यदागा भनेको दागा भनेको के हो, के थियो त? दागा भनेको कुनै पनि काम गर्दा गर्दै बिचमा रोकिने। र्यगो हाता भन्नु के हो त? गर्ने विचार गर्नु होइन। अब गर्ने विचार गर्नु र दागा दुईटा ग्रामरलाई मिक्स गरेर अर्को नयाँ ग्रामर बनायो, के गर्यो त? र्यदागा बनायो। अब सरी र्यदागा है त, र्यदागा बनायो, यो दुईटा कुराबाट आयो। अर्थ चाहिँ के भयो त? नेविचार गर्दा गर्दै भन्ने भयो होइन। नेविचार गर्नु भनेको कुनै कुरा सोच्नु भयो, सोचेको थियो तर बदलियो भन्ने भयो। जस्तै खफिरुल मासी र दागा छारुल मास्यसयो, कफी पिउने विचार गर्दा गर्दै चिया पियो अरे होइन। के भयो त? उसले विचार कफी पिउने गरेको थियो, अब ठ्याक्कै विचार पनि आयो यो रियले। अनि दागा चाहिँ हामी पहिलाकै ग्रामर होइन हामीले पढेको, कुनै कुरा चाहिँ बिचमा रोकिएर अर्को कुरामा परिवर्तन हुनु भन्ने भयो। अब यहाँ के भयो त? उसको विचार परिवर्तन गरेर चिया पिउनेतिर गएछ र चिया पिएछ होइन। यसरी हामीले प्रयोग गर्न सक्छौँ है त। रमेश गिरीज्यू अनम्युट गर्नु होला है त।
सर नमस्कार।
हजुर नमस्कार।
हजुर, यो मारात्ता त यो नेगेटिभ हुने होइन र? जस्तै पठाइन, पठाउन सकिन जस्तो गरी, खाइन, खाएन जस्तो हुने नेगेटिभ होइन रे मारात्ता त, गो मारात्ता?
होइन, गोमारात्ता भनेको माल्दाबाट, गोमाल्दा भन्ने छुट्टै ग्रामर हो है त। गोमाल्दा भन्ने चाहिँ छुट्टै ग्रामर, क्रियापदसँग डट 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 गोमाल्दा भन्ने छुट्टै ग्रामर हो है त।
जस्तो मारास।
यसैलाई यो दा हटाएर पछाडि रूप परिवर्तन, जस्तो यो के भयो त, डट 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 एर पठाउनु भन्ने भयो है त। नु दा आएपछि होइन, त्यसलाई परिवर्तन गर्नको लागि चाहिँ दा हटाएर हामीले यसलाई इन्डिङ गर्न सक्ने खालको पछाडिपट्टि जोड्नु पर्ने हुन्छ। त्यही जोडेको मात्रै त हो नि, गोमारात्ता भन्ने अर्को ग्रामर होइन है त।
हस्, धन्यवाद ल।
जी माल्दा भन्ने चाहिँ सम्झिनु भएको थियो क्या है, जी माल्दा।
हजुर हजुर।
जी माल्दा चाहिँ नेगेटिभ हो है त, यो चाहिँ नेगेटिभ। गोमाल्दा र जी माल्दा फरक कुरा छ है त, फरक। यो चाहिँ नेगेटिभ बनाउने जी माल्दा होइन। ल
हस्, धन्यवाद।
अब नुन्छ खादा भन्नु है त। यो तपाईँहरू कोरियनहरूसँग कसैको लभ परेको छ भनेदेखि चाहिँ यो नुन्छ खादा भन्ने धेरैचोटि प्रयोग हुन्छ है त। जस्तो तपाईँले ड्रामाहरू हेर्नुभयो भने पनि यो छ खादा भन्ने नाटक गरे होइन, कसैले अब जस्तो बिजी भएर आज भेट्न सक्दिनँ है डार्लिङ भन्यो भने भेट्न नखोजेर बहाना गरिस् भन्छन् होइन, यस्तो खालको है त। यो नुन्छ खादा भनेको चाहिँ क्रियापद विशेषण दुइटैमा प्रयोग हुने, ने जस्तो गर्नु, नाटक गर्नु अथवा बहाना गर्नु जस्तो भयो। जस्तो उदाहरण यो कहिले प्रयोग हुन्छ भन्दा अगाडिको क्रिया वा अवस्था वास्तवमा नभए पनि त्यस्तै जस्तो देखाउन, नाटक गर्न, झुटो व्यवहार देखाउन प्रयोग गरिन्छ। उदाहरणको लागि अब यहाँ तपाईँहरूमध्ये धेरैले मोटरसाइकल चलाउनुहुन्छ होइन, मोटरसाइकल सिक्ने क्रममा सिकेर केही समयमा सिकिसके पछाडि पनि नलडेको मान्छे सायदै कम हुन्छन् होइन, लडिन्छ। अब मान्छे नभएको ठाउँमा लडियो भने त केही छैन, उठेर टक्क बाइकलाई साइडमा राखिन्छ अनि कता घुँडासुँडा कता पिल्छो हेरिन्छ, चेक गरिन्छ। तर यो मान्छे भएको ठाउँमा अझ ससुराली गाउँमा पऱ्यो भने बाइक लडेपछि के गरिन्छ त, जुरुक्क बाइक उठाइन्छ र केही भएको छैन भन्ने नाटक गरेर सर त्यहाँबाट 2 किलोमिटर जति टाढा गएर अनि आथाथा भन्दै कता कता पिल्छेको छ चेक गरिन्छ होइन। के गरियो त भन्दा परिस्थिति त्यस्तो हुन्छ, अब त्यहाँनिर दुःख भनेर पनि त्यहाँ हुनेवाला केही छैन। यो चाहिँ फेरि नाटक गर्ने कुरा सधैँभरि नेगेटिभै भन्ने भएन नि त। लडियो ससुराली गाउँमै ठ्याक्कै लडियो, अब मलाई दुःख भन्दा पनि हुनेवाला त केही छैन त्यहाँ होइन, बरु परतिर गएर चाहिँ त्यहाँ चाहिँ नदुखे चाहिँ नाटक गरेर मेरो एक्सपिरियन्स हो है त, ल ठिक्क मेरो एक्सपिरियन्स यसमा छ है त एउटा। ल अनि तपाईँ जस्तो गर्लफ्रेन्ड भेट्न जानुभयो, गर्लफ्रेन्डको साथीहरू सँगसँगै छन्, बाइक लड्यो भने के गर्नु, दुखे जस्तो गर्नुभयो त भएन नि, त्यति बेला चाहिँ नदुखे चाहिँ गर्नु पर्यो। अनि 2-3 किलोमिटर पर गएर कता कता पिल्छो चेक गरेर अनि दबाई गर्नु पर्यो होइन। हो यसरी झुट्टो व्यवहार देखाउन, बहाना गर्नको लागि चाहिँ यो ग्रामर प्रयोग गरिन्छ है त। ल अब त्यसो भए क्रियापद छ भने चाहिँ फाच्छिम छ फाच्छिम छैन नुन्छ खादा प्रयोग गर्नु पर्यो। विशेषण छ भने चाहिँ फाच्छिम भएको बेलामा उन्छ खादा, फाच्छिम नभएको बेलामा चाहिँ न्यून्छ खादा प्रयोग गर्नुपर्छ है त। अब खोचनले भन्छ 요즘은 유행어가 빨리 바뀌어서 무슨 말인지 이해를 잘 못하겠어요. आजभोलि चाहिँ युहेङ अ भनेको, युहेङ भनेको ट्रेन्ड है त। ट्रेन्डको अ भनेपछि भाषा होइन। कुनै पनि कुरामा अ थप्यो भने त्यो भाषा हुन्छ। जस्तो नेपालमा अ थप्यो नेफार भयो, इन्डोमा अ थप्यो इन्डो अ भयो, अ थपेपछि भाषा भन्ने भयो होइन। ट्रेन्डको भाषा चाहिँ छिटो छिटो परिवर्तन भएर अब फाकुदा हो नि त खासमा भयो होइन, फाकुदा, फाकुदालाई फाकुई अस बनाएको छ, यो चाहिँ फिदोङ बनाएको छ। किन भन्दा यो धेरै एकदमै हल्लाको कुरा, भिडको कुरा अनि कर्ता को हो भन्ने कुरा निश्चित नभएको अवस्थामा फिदोङ हामीले प्रयोग गर्छौँ। फिदोङमा इहिरिगी मध्येमा शब्दको बनावट अनुसार हामीले थप्नुपर्छ। अब यसमा के थपिन्छ भन्दा यी थपिने भयो, फाकुइदा भयो होइन, फाकुइदा भयो। त्यही फाकुइदामा फेरि अस थप्यो है त, अस दा हटाएर अस थप, फाकुई अस भनेपछि कतिवटा दुईटा ग्रामर यहाँ एकै ठाउँमा छ होइन। यस्तो जोडिने कुराहरू धेरै हुन्छ है त। परिवर्तन भएर के कुरा हो भन्ने कुरा चाहिँ बुझ्नलाई राम्रोसँग नसकिने रहेछ भनेर भन्दैछ खोचनले होइन। लामिनले भन्छ छदो मुरुनुन युहेङगा मानुन्दे खुन्या तारा हामेन्छ आनन्द के हो। म पनि थाहा नहुने ट्रेन्डको भाषा धेरै भएकाले त्यत्तिकै तारा हामेन्छ भनेको त्यत्तिकै पछ्याउँदै उनीहरूसँगै होहोमा हो मिलाउँदै होइन, आनन्द छ के हो, जाने जस्तो गर्छु। अब धेरैजना भेला भएका छन्, कुराकानी गर्दैछन्, आफू चाहिँ होइन यो भने के हो भन्नु थाल्यो भने त बिल्ला हुन्छ नि त होइन। त्यति बेला के गर्नु पर्यो त, थाहा पाए झैँ गर्नु पर्यो। अब आज भोलिको तपाईँको टिनेजहरू होइन, लगभग 16देखि, 16 पनि पर्दैन अहिले त, 12-13 वर्षदेखि 18, 19, 20 वर्षको बिचमा कस्तो कस्तो शब्दहरू प्रयोग गर्छन् केटाकेटीले होइन। अब उनीहरूसँग साथी जस्तो भएर सुन्नुभयो भने नबुझ्ने कुराहरू गर्छन् क्या। अब हामी पुस्ताको ग्याप हुन्छ भनेर हाम्रो छोराछोरीलाई पनि बुझे झैँ गरिदिनुपर्छ क्या, किन भन्दाखेरि नभएदेखि त सम्बन्ध त टाढिन थाल्छ। अब यस्तो कुरामा चाहिँ नाटक गर्ने, बहाना गर्ने भएन, त्यो बेलामा छ खाता प्रयोग गर्नु पर्यो है त। गाले भन्दैछ छिङ्गुदुल मोइमे छाल थान्ने वासयो भनेर सोध्दैछ। साथीहरूको भेलामा चाहिँ राम्रोसँग गएर आउनुभयो भनेर सोध्दैछ। आन खासायो गइन अरे। नागागी सिरस फाप्पुन्छ केसयो, निस्केर जान चाहिँ मन नलागेर व्यस्त भएको नाटक गरेँ भनेर। अब हाम्रो ठ्याक्कै यसलाई सम्झिनको लागि अर्को इक्जाम्पल, साथीहरूले चाहिँ ल छुमालमा चाहिँ भेटेर मजाले मेक्चु दन्काउनु पर्छ है केटा हो भन्छ, तपाईँलाई चाहिँ त्यो कुरा मन पर्दैन भने के भन्नु त, होइन म त आउँदिनँ है खान्न है भनौँ भने साथी रिसाउने। अब आफूलाई जान मन नलाग्ने भयो भने के गरिन्छ त, इभन छुमारेनन् पुल्क काथे हो खाजी मोथे हो होइन, म जान सक्दिनँ भनेर भनिन्छ। अब साथीलाई चाहिँ यो साँच्चै आउन नसकेको रहेछ, ओभर टाइम चलेछ केटाको, पैसा दर छाप है दर छाप भन्छन् होइन। तर के गर्यो त हामीले व्यस्त भएको नाटक गरियो, फाप्पुन्छक गरियो है त। यसरी चाहिँ प्रयोग गरिन्छ यो ग्रामरलाई है त। छिङ्गुगा हानुनमारी इहेगा आन्थेजिमान आन्थेचिमान खोङ्गाम हानुन छ केसयो। साथीले भनेको कुरा चाहिँ बुझ्न नसके तापनि होइन, खोङ्गाम हादा भनेको सहानुभूति गर्नु, बुझे चाहिँ गर्नु होइन, उसँग चाहिँ उस्तै भावना छ है भन्ने देखाउनु, त्यसो गरे चाहिँ गरे, नाटक गरे भन्ने भयो। खिरेछ नमजनुन्दे नमु छाङपिएछ आफूजी आन्दन छ केसयो। अब ठ्याक्कै बाइकको इक्जाम्पल यहाँ फिट भयो है त। बाटोमा लडे तर एकदमै लाज भएर, छाङफियादा भनेको लाज हुनु, लाज भएर चाहिँ नदुखे चाहिँ गरेँ। म ससुराली जाने ठाउँमा लडेको थिएँ त एकचोटि मजाले, त्यही भएर बाइकको इक्जाम्पल चाहिँ म सम्झिन्छु सधैँभरि है त। ल अब यस पछाडि हामी अर्को ग्रामरमा जाउँ, छोछा भन्ने है त, सम्म पनि भन्ने ग्रामर रहेको छ। यो हामीले एउटा दो भन्ने थियो नि होइन, दो भनौँ भने चाहिँ पनि भन्ने मात्रै हुन्छ, छोछाले चाहिँ सम्म पनि भन्ने हुन्छ। तपाईँले दो जस्तै हो भनेर सम्झे पनि भयो, तर अलिकति फरक चाहिँ छ, नामपदमा प्रयोग हुन्छ यो। त्यो स्थिति भन्दा पनि बढी कुरा वा अवस्था थपिएको देखाउनलाई प्रयोग गरिन्छ। कुनै स्थितिको कुरा गर्यो, केही साधारण भन्दा बाहिरको कुरा अवस्था पनि समेटेको छ भनेर देखाउन प्रयोग गरिन्छ। कुनै कुरा सबैभन्दा साधारण वा सानो स्तरसम्म पनि समेटिएको छ भनेर देखाउनलाई प्रयोग गरिन्छ। अक्सर नेगेटिभ सेन्टेन्समा प्रयोग गर्दा यसको मतलब हुन्छ, अर्थात् साना कुरा पनि नभएको असम्भव जस्तो। जस्तो कसैले तपाईँलाई 1 बजेको छ छमसिम मगसयो भनेर सोधो साथीले, छमसिमुन छमसिम के अरे आन मगसयो मूल छोछा मत मास्यसयो मन मास्यसयो होइन, पानीसम्म पनि पिएको छैन, थाप्पास मूल छोछा मन मास्यसयो, व्यस्त भएर पानीसम्म पनि पिउन सकेको छैन भन्नु पर्यो भने त्यो सम्म पनि भयो, तर अर्थ चाहिँ नेगेटिभ जस्तो आउँछ है त। यसमा फाची मोस्की नहोस्, छोछा नै प्रयोग गर्नु पर्यो। थाङमिन्सुले भन्दैछ अझै छोदुङ हाक्योते सन्सेङनिमुल फानुन्दे हानादो आनफ्यान हास्यस कामचाक नोल्लासयो। हिजो चाहिँ छोदुङ हाक्यो भनेको के त, प्राथमिक विद्यालय प्रावि पढ्दाको त्यो बेलाको शिक्षकज्यूलाई देखेँ तर एउटा पनि परिवर्तन नहुनु भएको भएर म त छक्क परेँ भनेर भन्दैछ। अब खिमयङले भन्छ छनुन हाक्योरुल छोरो फान्जी ओरे थेछ सन्सेङनिम अलगुल छुचा खियगी आन आयो। म चाहिँ विद्यालयलाई पास गरेको होइन, पास गरेको चाहिँ लामो समय भएको भएर शिक्षकज्यूको अनुहारसम्म पनि याद आउँदैन भनेर भन्दैछ होइन। अब साधारणतया शिक्षकको अनुहार त याद हुनुपर्ने आफूलाई पढाएको, तर यहाँ के भयो, छोछा थपिएपछि उसले यादसम्म गर्न नसक्ने भयो भनेपछि परिवर्तन भएको नभएको त परको कुरा भयो नि त होइन। थोरै केही न केही नेगेटिभ कुराहरू चाहिँ सेन्स चाहिँ हुन्छ भन्ने हुन्छ है त। यो नामपदसँग लाग्ने हो है त, नामपदसँग मात्रै लाग्छ।
팀장님이 저한테 화가 많이 나신 것 같아요. 팀장님 होइन, टिमको लिडर चाहिँ मसँग चाहिँ धेरै रिसाउनु भए जस्तो छ। आजिक्तो भनेको अहिलेसम्म पनि होइन, आजिक्तो भनेको अहिलेसम्म पनि, आजिक्तो आनकुन्नासयो अझैसम्म पनि सकिएको छैन। अब यो चाहिँ फरक के छ भन्दा सम्म पनि भन्नु र अहिलेसम्म पनि भन्ने भयो होइन। कुनै काम हुँदै गर्दाखेरि अहिलेसम्म पनि सकिएको छैन है भन्ने साधारण कुरा भयो भने छोछा प्रयोग गरिसके पछाडि चाहिँ त्यो कुरासम्म पनि मैले याद गर्न सकेको छैन भन्ने अर्थ होइन, त्योसम्म पनि भएको छैन, सानो कुरा पनि भएको छैन है भनेर थोरै नेगेटिभ सेन्समा प्रयोग हुन्छ। यो चाहिँ नर्मल्ली प्रयोग गर्न सकिने कुरा हो। टिमजाङनिम चाहिँ मसँग धेरै रिसाउनु भयो जस्तो छ, मसँग चाहिँ नुन छोछा होइन, आँखासम्म पनि आन माजु छिसे हो, आँखासम्म पनि जुधाउनुहुन्न। अब सधैँ के हुन्थ्यो त, आन्याङ आन्याङ भन्दै आउने मान्छे अब अहिले चाहिँ आँखासम्म पनि नजुधाउने, हेर्दा पनि नहेर्ने, मुन्टो बटारेर हिँड्ने भयो भने के भयो त, आँखा जुधाउने सम्मको सानो कुरासम्म पनि नगर्ने भएछ होइन। यस्तो कन्डिसनमा अब के भयो त, रिजल्ट त थोरै केही न केही नेगेटिभ आयो, यस्तो बेलामा प्रयोग गरिन्छ। तपाईँ अरू धेरै दिमाग लगाइरहनु पर्दैन, छोछा भनेको सम्म पनि भन्ने त्यति शब्द मात्रै याद गर्नुभयो भने तपाईँको कहिल्यै पनि बिग्रिँदैन है त। एक्जाममा जताबाट जसरी सोधे पनि यो बिग्रिँदैन है त, सम्म पनि मात्रै याद गर्नु भने भइहाल्छ। इप्फाक सियमे तर जिनुन गसुल सेङ्गाक छोचा हागी सिरयो। इप्फाक भनेको के हो त, हाक्योमा प्रवेश गर्ने होइन, विद्यालय अथवा कलेजमा प्रवेश गर्ने सियम परीक्षामा चाहिँ फेल हुने कुरालाई सेङ्गाक छोछा सोच्नसम्म पनि चाहिँ मन लाग्दैन भनेर भन्दैछ होइन। मोमी नमु आफास नुन खन्याङ आउँछ है पछाडि, झन्डै मिल्छ है त, नुन खन्याङ र छोछा झन्डै मिल्छ, तर अलि फरक छ है त। मोमी नमु आफास इरनानन गत छोछा हिमदु रह्यो भनेर भन्यो होइन। शरीर चाहिँ एकदमै दुखेर होइन, इरनानन गत छोछा उठ्ने कुरासम्म पनि गाह्रो हुन्छ भनेर भन्दैछ। अब नुन खन्याङ भन्ने अर्को ग्रामर छ है त, खन्याङ, नुन खन्याङ होइन। यो ग्रामर चाहिँ कस्तो हो भन्दाखेरि दुईटा कुरा, जस्तो एउटा ठुलो कुरा अनि अर्को सानो कुरा हुन्छ। अब कसैले ठुलो कुराको बारेमा तपाईँलाई सोध्दैछ भने त्यसको त कुरै नगर, यो सानो कुरासम्म पनि मसँग छैन भन्ने। यो सम्म भन्ने चाहिँ त्यहाँ शब्दावली प्रयोग भएको भए पनि अर्थ फरक छ है त। जस्तै कसैले तैँले सुन किनेको छस् भनेर सोध्यो भने सुनको त कुरै नगर, चाँदीसम्म पनि किनेको छैन भन्ने अवस्थामा प्रयोग हुन्छ है त। यो हामी पढ्छौँ है त, अलि पछाडि आउँदैछ। ल, अब क्रियापद र विशेषणमा खिमार्यानिदा भन्ने व्याकरण हामी पढ्दैछौँ। यो चाहिँ डट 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 स्वाभाविक हुनु अथवा अवश्य हुनु भन्ने अर्थ दिन्छ। प्रयोग कहिले गर्ने भन्दा त्यस्तो कुरा हुनु चाहिँ स्वाभाविक छ भनेर देखाउन प्रयोग गरिन्छ। त्यस्तो घटना कुरा स्वाभाविक रूपमा अनिवार्य रूपमा हुन्छ, अर्थात् एक्सपेक्टेड नेचुरल आउटकम भन्ने भयो। यो चाहिँ यसो गरियो भने जस्तो हामीले मेहनत साथ पढ्यौँ भने 5 लेभल ल्याउने कुरा त नियम जस्तै हो, स्वाभाविक हो होइन, स्वाभाविक हो भन्ने अर्थ हुन्छ। अब नुन फबिदा भन्ने अर्को ग्रामर छ। यो नुन फबिदा भन्ने ग्रामर र खिमार्यानिदा भन्ने ग्रामर झन्डै झन्डै मिल्छ, ठ्याक्कै चाहिँ होइन। फबिदा चाहिँ यो नियमसँग सम्बन्धित हुन्छ बढी। यो चाहिँ केही कुरा गरियो भने त्यो गर्नुको आउटकम चाहिँ निश्चित छ, निर्धारित छ भन्ने अर्थमा हुन्छ। यो दुईटा ग्रामर चाहिँ झन्डै झन्डै उस्तै हुन्छ है त। र मेरो विचारमा यो दुईटा ग्रामर अप्सन राखेर एउटा मिल्ने गरीको चाहिँ क्वेसन बनाउँदैन जस्तो लाग्छ मलाई, किन भन्दा अर्थ चाहिँ लगभग सेमै छ है त। खाँची होस् कि नहोस् खिमार्यानिदा प्रयोग गर्नु पर्यो। वेनले भन्दैछ उरी एगा खङ्बुरुल आनेछ खोमिनी हो। हाम्रो बच्चाले चाहिँ अध्ययनलाई नगरेर अलिकति चिन्ताको विषय, कस्तो चिन्ता भन्दा चिन्तन गर्ने, के गरौँ कसो गरौँ भन्ने है त। खक्चङ भन्दा थोरै फरक। खोचनले भन्छ खक्चङ हाजी मासे हो, चिन्ता नगर्नुहोस्। तेगा थेमेन, ते भनेको बेला है त, बेला, बेला भयो भने सुसुरो भनेको आफै स्वयंले खोङ्बु हागी मार्ने हो, अध्ययन गर्ने कुरा चाहिँ स्वाभाविक हो हैन, स्वाभाविक हो, समय भएपछि आफै गर्छ भन्ने भयो। त्यस्तै एजनेनुन हाङ्गुक उम्सिगुल मुन मगन्नुन्दे योजुमेनुन मेउन हाङ्गुक उम्सिग्दो छाल मगयो।
पहिला चाहिँ कोरियन खानालाई खान सक्दिनँ थिएँ, तर आजभोलि चाहिँ पिरो पिरो खानेकुरा पनि राम्ररी खान्छु भन्ने भयो। अब नुन्दे कारण पनि हुन्थ्यो, तर यहाँ पछाडि अलिकति विरोधाभास भयो होइन, अगाडिको कुराभन्दा फरक किसिमको कुरा आयो भने तर भनेर भन्नु पर्यो है त। खुनाराएस ओरे सालमेन खुखोत उम्सिगे इक्सुखेजिगी मारेनी हो। त्यो देशमा लामो बस्यो भने चाहिँ त्यो ठाउँको खानेकुरामा चाहिँ बानी पर्ने कुरा चाहिँ स्वाभाविक हो, अनिवार्य रूपमा बानी पर्छै पर्छ भन्ने भएन। सिगानी छिनामेन इच्छिगी मार्यानी ता। समय बित्यो भने चाहिँ इच्छिगी होइन, बिर्सिने कुरा चाहिँ स्वाभाविक हो भन्ने भयो। अब यो तपाईँले जस्तो हसँग ग ठोकियो, उच्चारण ख हुन्छ, तल होस् माथि होस् मतलब भएन है त। अब त्यस्तै हसँग ज ठोकियो, छ हुन्छ। हसँग ब ठोकियो, फ हुन्छ। हसँग द ठोकियो, त हुन्छ, थ हुन्छ है त। द को थ, त होइन थ है त। ल, यो तल होस् माथि होस्, यो दुईटा ठोकियो यसरी फाचिमसँग यसरी ह ठोकियो भने चाहिँ यसको उच्चारण परिवर्तन हुन्छ। हसँग ग ठोकियो ख हुन्छ, जसँग ठोकियो छ हुन्छ, बसँग ठोकियो फ हुन्छ, दसँग ठोकियो थ हुन्छ है त। यसलाई पनि सँगसँगै याद गर्नु होला, हसँगको कुरा मात्रै है त, अरू ठाउँमा फाल्टु फाल्टै हुन्छ। खिदेगा खुमेन सिलमाङदो खुगी मारेनी त। खिदे भनेको अपेक्षा होइन, अपेक्षा चाहिँ ठुलो भयो भने सिलमाङ भनेको निराशा पनि ठुलो हुने कुरा स्वाभाविक हो। जस्तो तपाईँ 5 लेभल ल्याउँछु भनेर एक्जाम दिनुभएको मान्छेले बल्ल बल्ल 42 ल्याएर 3 लेभल ल्याउनु भने कति धेरै चित्त दुख्छ होइन, निराशा ठुलो हुन्छ नि। हो, त्यही अर्थ लागेको छ है त यहाँ, खिदेका खुमेन सिलमाङ त खुगी मारेन। अपेक्षा जति ठुलो हुन्छ निराशा पनि त्यति नै ठुलो हुने कुरा चाहिँ स्वाभाविकै हो भन्ने अर्थमा यसरी प्रयोग गरिएको छ है त। ल, 오늘은 여기까지만 하고 마치도록 하겠습니다. 내일 또 뵙겠습니다. 수고하셨습니다. 오케이, ल, 수고하셨습니다.
네, 감사합니다.
네, 수고하십시오.
수고하셨습니다. 많이 많이 감사합니다. 오케이,
네, 여러분도 공부하느라고 수고 많이 하셨습니다.
감사합니다.
내일 또 뵙겠습니다. 안녕히 주무세요. 들어가십시오.
예, 예, 감사합니다.
네, 들어가세요.